विपत्ति न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी के भन्छ परिषद, यसको एक्ज्याक्ट नाम के अरे? यसको एक्ज्याक्ट नाम
प्राधिकरण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
होइन, त्यो प्राधिकरण भयो, मैले प्राधिकरणको भनेको होइन।
ए हजुर, राष्ट्रिय दुर्जोखिम पुनर्निर्माण राष्ट्रिय
तपाईँले यो प्राधिकरणको कामको ल्याउनु भएको छ कि यो चाहिँ के भने प्राधिकरण, यो एउटा मैले पहिले पनि भनेको छु, अलिकति नाम नमिल्या हो अथवा काम नमिल्या हो। त्यो प्राधिकरण चाहिँ प्राधिकरण झैँ भएको पनि छैन र त्यो खासमा के भने यस्तो मामलामा यो प्राधिकरणले प्राधिकरणको रूपमा चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यसकारण यसलाई नीतिगत निर्देशन दिनेदेखि लिएर यो परिषद छ, सबभन्दा माथि यो परिषद छ र परिषद अन्तर्गत चाहिँ अर्को समिति छ, यो
कार्यकारी समिति। कार्यकारी समिति।
कार्यकारी समिति छ गृहमन्त्रीज्यूको नेतृत्वमा। अर्को छ प्राधिकरण। त्यो चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ नीति निर्माण बढी हो, यसले नीति निर्देश गर्छ। अर्कोले त्यसलाई कार्यान्वयन गर्ने चाँजो पाँजो सबै मिलाउँछ गृहमन्त्रीजीको नेतृत्वको त्यो कार्यकारी समितिले। त्यसको मातहतमा हामीले प्राधिकरण भनेका छौँ। वस्तुतः त्यो प्राधिकरण चाहिँ सचिवालय जस्तो हो, जसले इम्प्लिमेन्ट गर्छ, इन the field implement गर्छ, त्यो खालको हो। अलिकति हाम्रो कानुनी र व्यवहारिक के के मिलेको छैन, त्यो हामीले मिलाउनु पर्नेछ, त्यो अलिकति नमिलिराखेको छ। यसभन्दा अगाडि यस पल्टको वर्षा आदि सुरु हुनभन्दा अगाडि हामीले चैतमा नै बैठक गरेर यस सम्बन्धी तयारीको यस वर्षको लागि, यो वर्षायाम आउनभन्दा तयारीका लागि हामीले बैठक गरेका थियौँ र त्यसअनुसार तयारीहरू पनि भएको छ। हाम्रा कसरी तयारी गर्ने भन्ने सम्बन्धमा हामीले असुरक्षित ठाउँहरू, जस्तो आज हामी धेरै छलफल गर्न सक्दैनौँ र माननीय मन्त्रीज्यूहरूलाई छुट्टै समयमा अलिकति ब्रिफिङ यो दुईटाले गरेर गर्नु पर्ला। पुनर्निर्माण प्राधिकरण र यो प्राकृतिक विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यो दुईटाले मिलेर मन्त्रीजीहरूलाई अलिकति ब्रिफिङ पनि गर्नु पर्ला जस्तो लाग्छ मलाई। यो त्यसो भएपछि यसलाई बुझ्ने र व्याख्या गर्ने कुरामा पनि सजिलो हुन्छ। पुनर्निर्माण प्राधिकरण र यो दुईटैले एउटा चाहिँ ब्रिफिङको आयोजना गरेर मन्त्रीज्यूहरू नयाँ हुनुहुन्छ, नयाँ मन्त्रीज्यूहरूलाई कुन कुन ठाउँलाई हामीले पहिरोको जोखिम कहाँ भनेका छौँ, हामीले देशभरि नै पहिरोको जोखिमयुक्त ठाउँहरू कहाँ छ भन्ने कुरा सर्वे गरिसकेका छौँ। एक ढङ्गले भन्ने हो भने देशभरिकै सर्वे भएको छ र त्यसमा पनि सबभन्दा पहिरो जाने ठाउँहरू सिन्धुपाल्चोक जस्ता ठाउँ अथवा अरू यस्तै म्याग्दी, बागलुङ आदि जिल्लाहरू, ताप्लेजुङ, यी बढी बाढी पहिरो जाने जिल्लाहरूभित्र पर्छन्। यस्ता कतिवटा जिल्लाहरू छन्। र त्यो जिल्लाहरू गत वर्ष नजाने नै भनेको ठाउँमा रामारोशनमा अचम्म त्यो भीषण ढङ्गले चाहिँ बाढी पहिरो गयो र त्यो बाढीले चाहिँ विनाश गर्यो त्यहाँ। त्यो सिन्धुपाल्चोकको पनि जुन ठाउँमा जाने भनिएको थिएन, अर्को ठाउँमा जाने भन्ने पूर्वानुमान थियो, नजाने भनिएका ठाउँमा परपट्टि नभत्किने कुनै भत्किने अनुमान नगरेका ठाउँमा त्यो पहिरो पनि बाङ्गो आइकन बस्ती नै बगायो, सबै ध्वस्त बनायो। त्यसकारण कतिवटा कुरा चाहिँ प्राकृतिक विपत्ति सम्भावना पहाडमा सबै ठाउँमा भन्नुपर्छ। कहीँ अब बोट बिरुवा लगाएर त्यसले सुरक्षित गर्छ भन्दाखेरि त्यो बोट बिरुवा भएका ठाउँमा पनि बोट बिरुवा नै भएका ठाउँमा जङ्गलमै पहिरो गएको छ, जङ्गलै माथिदेखि सलल पहिरो गएको छ र त्यस्तो भिरालो पनि होइन, समथर समथरै ठाउँमा पहिरो गएको छ। यो बागलुङ गत वर्ष बागलुङमा त्यसरी गएको छ। यस्तो थुप्रो ठाउँमा पहिरो त्यसरी गएको छ। कतिपय ठाउँमा फोरकास्ट गर्न सकिँदैन हाम्रो भू बनोटको कारणले। त्यसकारण हामीले हाम्रो एक ढङ्गले भन्ने हो भनेदेखि त्यसको सामना गर्ने तयारी, भर्सक न्यून क्षतिको न्यूनीकरण कसरी गर्ने भन्दाखेरि त्यसमा सम्भावित ठाउँहरूबाट असुरक्षित ठाउँका बस्ती सुरक्षित ठाउँमा सार्ने। जस्तो सिन्धुपाल्चोकमा हामीले प्राधिकरणले पनि बनाउँदाखेरि एकीकृत बस्तीहरू निर्माण गरेको छ। आज हामी त्यो देखाउन सक्दैनौँ। एकीकृत बस्ती, थुप्रो एकीकृत बस्तीहरू निर्माण भएका छन्। खालि हामीले पुनर्निर्माण प्राधिकरणले घर बनाइदिने मात्रै काम गरेको छैन। जहाँ जहाँ हो त्यहीँ त्यहीँ घर बनाउने मात्रै पनि एकीकृत बस्ती निर्माण गर्ने र सुरक्षित ठाउँमा सार्ने, बस्ती स्थानान्तरणदेखि लिएर यी कामहरू पनि गरेको छ। त्यसकारण यतापट्टि सोचै नगएको, दीर्घकालीन सोच नभएको होइन कि यी कुराहरूलाई हामीले खास गरी अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा पनि यस विषयमा हामीले धेरै गम्भीरताका साथ सोच्यौँ र त्यसभन्दा पछि यसपल्ट 3 वर्ष अगाडि प्रधानमन्त्री भएपछि, 3.25 वर्ष अगाडि प्रधानमन्त्री भएपछि पनि हामीले यसलाई चाहिँ अब प्रभावकारी ढङ्गले यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि बढायौँ। त्यसकारण यस सम्बन्धमा हामी जिरो लेभलबाट सुरु गरिराखेका छैनौँ। हामी एउटा तहमा पुगेका छौँ, तर पनि प्राकृतिक प्रकोप त हुन्छ। प्राकृतिक विपत्ति भइसकेपछि त्यो विपत्तिमा हामीले फेरि रेस्क्यु गर्न त फेरि उही सुरुबाटै रेस्क्यु गर्नुपर्छ नि त। रेस्क्यु सुरुबाट गर्नु पर्यो, राहत सुरुबाटै दिनु पर्यो, फेरि हामी एकपल्ट सुरुमा जानुपर्छ अनि फेरि पुनर्निर्माणमा सुरक्षित ठाउँमा गएर पुनर्निर्माण गर्ने, बस्ती स्थानान्तरण गर्ने, पुनर्निर्माण गर्ने, सुरक्षित ठाउँमा सार्ने आदि कामहरू गर्नुपर्छ, जो एकदम छिटै तत्कालै भइहाल्ने कुरा होइन, त्यसलाई फेरि समय लाग्छ। हामीसँग जनशक्तिको कुरा हुन्छ, त्यो काम जानेको जनशक्ति चाहिन्छ, फेरि मान्छे हुँदैमा हुँदैन। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले यसको तयारी गर्नुपर्छ। त्यही काम बढी यसको प्रत्यक्ष संयोजन प्राधिकरणले गरिराखेको छ। यो पहिले अब 72को भूकम्पबाट पीडितको सन्दर्भमा पुनर्निर्माण प्राधिकरणले गरेको थियो र पछिसम्म पनि पुनर्निर्माण प्राधिकरणले यी कामहरू आफ्नो क्षेत्रभन्दा बाहिर समेत पनि गएर यी कामहरू हेर्ने गरेको थियो। र अघिल्लो बैठकदेखि हामीले के भन्यौँ भने अब असारबाट पुनर्निर्माण प्राधिकरणको पुनर्निर्माणको काम करिब करिब सिद्धिन्छ र बाँकी अवधि भनेको चाहिँ हस्तान्तरणको पाटोपट्टिको काम बाँकी रहन्छ पुस कति गतेसम्म। त्यसो भएको हुनाले यो चाहिँ प्राधिकरणलाई नै जिम्मा दिने, तर प्राधिकरणले आफैले गर्न सक्छ कि सक्दैन, हामीले अस्ति चैतमा पनि छलफल गऱ्यौँ। प्राधिकरणले रेस्क्यु रिलिफका कामहरू गर्न सक्दछ, तत्सम्बन्धी अन्य कुराहरू गर्न सक्दछ, तर त्योभन्दा बढी पुनर्निर्माणै कार्य सञ्चालन गर्ने हो भने गृह मन्त्रालयले पनि त्यो अब प्रशासन चलाउँछ कि प्रहरी सञ्चालन हेर्छ कि यता शान्ति सुव्यवस्था हेर्छ कि अपराध नियन्त्रण गर्छ कि अपराध अध्ययन अनुसन्धान गर्छ कि अरू चिज गर्छ कि सीमा हेर्छ कि अरू कता कता हेर्छ, त्यो भएको हुनाले यसलाई पनि सजिलो छैन। त्यसकारण एउटा चाहिँ नि यो काम गर्न सक्ने गरेको अर्गनाइजेसन र अथोरिटी, जस्तो भन्नुहोस् न, दुईटा प्राधिकरणको सिइओ हाम्रो अगाडि हुनुहुन्छ, पुनर्निर्माण प्राधिकरणको सिइओ हाम्रो अगाडि हुनुहुन्छ, अर्को चाहिँ यो जोखिम न्यूनीकरण र व्यवस्थापनको सिइओ हुनुहुन्छ। उहाँहरूको अधिकार क्षेत्रको आकाश जमिनको फरक छ। पुनर्निर्माण प्राधिकरणले कति अरब खर्च गर्यो? 400 अरब,
अरबभन्दा माथि, 400 अरबभन्दा माथि,
400 अरबभन्दा माथि खर्च गर्यो, त्योसँग खर्च गर्ने अथोरिटी छ। 400 अरब खर्च गर्यो भने यहाँ चाहिँ 4 अरब जति होला, होइन?
40 लाख, 40 लाख।
हजुर, 40 लाख तपाईँहरूसँग भयो। के भन्छ त प्रधानमन्त्री के कोष र के जातिको कोष, गृह मन्त्रालय अन्तर्गतको कोष हो क्या, त्यो तपाईँभन्दा माथिका अरूका समितिहरूसँग छ। उहाँसँग 40 लाख खर्च गर्ने स्थिति छ भने एउटाले 400 अरबभन्दा माथि खर्च गर्न सक्छ, त्यो अथोरिटी छ। एउटासँग बजेट पनि 40 लाख छ र त्यो खर्च गर्ने उही यता सामान्य खर्चतिर बाहेक अर्को चाहिँ गर्न गाह्रो पर्ने अवस्था छ। त्यसो भएर तिनीहरूको अधिकार क्षेत्रमा भिन्नता छ र उनीहरूको सामर्थ्यमा पनि भिन्नता छ, अधिकारमा पनि भिन्नता छ, आर्थिक सामर्थ्यमा पनि भिन्नता छ र कानुनी सामर्थ्यमा पनि भिन्नता छ।
यो भिन्नताको ग्याप चाहिँ प्राधिकरण, यही प्राधिकरणलाई सफल गर्ने अथवा यसलाई इम्पावर गर्ने अथवा अर्को प्राधिकरण बनाउने जसले प्राधिकरणको रूपमा काम गर्न सकोस् भन्ने हामी चाहिँ छलफल गरिरहेका छौँ यस सन्दर्भमा। जे होस्, यसमा यो एकदम नयाँ कुरो हामीले थालेको र अहिले हिजो पहिरो गएपछि बल्ल हाम्रो होस खुलेको, बल्ल आँखा देखेको, अनि हामी चाहिँ नि हतारिएर लौ न अब रेस्क्यु भयो, कसरी गर्ने के गर्ने भन्ने कुरा होइन कि यसको एउटा सिलसिला पहिलेदेखि छ र हाम्रा जस्तो हामीसँग त एउटा इतिहास बोकेको, यसको अभ्यास बोकेको, यसको ट्रेडिसन भएको संस्थाहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन र जनप्रतिनिधि निकायहरू, संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरू, अरू जनप्रतिनिधिहरू, उनीहरू एउटा अभ्यास र इतिहासका साथ, अनुभवका साथ आएका संस्थाहरू छन् जो तैनात छन् अहिले। र विभिन्न ठाउँमा चाहिँ यो उद्धार राहतका आधारहरू, बेसहरू बनाइएको छ, सामानहरू ती ती ठाउँहरूमा लगेर राखिएको छ। एउटा चाहिँ साथीहरूले कुहेका चामल आदिको कुरा उठाउनु भयो। यो कुहेका चामलको साह्रै कुरो उठेको चाहिँ प्रदेश नम्बर 2 मा कलैयामा गत वर्ष राहत बाँड्दाखेरि ठेकदारले आफ्नो गोदाममा ल्याएर पहिलेदेखि चामल राखेको रहेछ, नबिकेका चामल सडेर बसेका रहेछन्। अनि उनले ठेक्का लिएर दाल चामल के के हो त्यो उनले ठेक्का लिएर वितरण गर्ने ठेक्का उनले लिए, तर आफ्नो गोदामको सडेको चामल चाहिँ सप्लाई गरे। गर्दा अनुगमनमा अलिकति कमी रह्यो, बदमासी चाहिँ स्थानीय जनप्रतिनिधिको भयो। त्यसकारण स्थानीय जनप्रतिनिधि भन्ने बित्तिकै पनि अनुगमन भएन भने बदमासी हुँदैन भन्न सकिने रहेनछ। लोभमा परेर मान्छेले अनेक चिज गर्ने रहेछ भन्ने कुरा देखिन्छ र त्यो कलैयाको घटना हो सबभन्दा बढी चाहिँ। अर्को आम रूपमा सरकारले कुहेका सडेका चामल बाँड्दैन, तर उसै दिन कुटेर उसै दिन वितरण गर्न भ्याइँदैन। त्यसकारण चामल लगेर दाल लगेर पहिलेदेखि स्टक गरे हुन्छ। स्टक गरेपछि अलिक दिन स्टक गरेपछि अब हामीलाई थाहा छ नि त, चिर्चा पर्छ, अलिअलि किरा पर्छ, कहिलेकाहीँ हाम्रो घरमै राखेको भने त अलिक दिनमा किरा पर्छ, त्यस्तो हुन्छ। सिमल त के अरे सिलाम भन्ने हुन्छ नि, आजको भोलि त्यो किरा परेर चाहिँ खप्नु खानु हुँदो रहेछ। मैले त्यहाँ काभ्रे पलाञ्चोकको के पलाञ्चोक भगवती जाँदाखेरि त्यहाँ सिलाम खुब बेच्दो रहेछ, सानामा खुब सिलाम खाने गरेको, मैले पनि हौसिएर सिलाम एक पोको किनेर ल्याएँ, ठिकै थियो। पर्सिपल्ट खोलेर हेर्दाखेरि त त्यो त खाइसकेछ पोकाभित्रै। यस्तो हुन्छ सामग्रीहरू। अनि पछि अलिकति ओसिने, अलिकति के हुने, त्यस्तो अलिक भएको पनि हुनसक्छ, त्यो कुनै बदनियतका साथ होइन। अब तत्काल कुटेर तत्काल एकदम फ्रेस चामल त वितरण गर्न त सकिँदैन, त्यो पहिले नै लगेर स्टोर गर्नुपर्ने हुन्छ, त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ। त्यहाँ राखेको कपडाहरू कसैले भन्न सक्छ, हाम्रो दराजमा राखेको कपडा टुक्क निकालेर लायो भने अलिअलि ढुसी कस्तो गनाए जस्तो गनाए जस्तो हुन्छ। अब त्यहाँ त पट्याएर राखेको कपडा चाहिँ त्यो दिनैपछि सुकाउने र टकटक्याउने त गरे हुँदैन, त्यो सुकाएर राखेको मान्छेले कपडा गनाउने कुहेको कपडा ल्यायो भन्न पनि सक्छ। तर यो अलिकति के भने त्यस्तो चाहिँ होइन, तर स्वाभाविक रूपमा एकदमै फ्रेस चिज चाहिँ त्यहाँ त्यस्तो उपलब्ध हुन सक्दैन, किनभनेदेखि त्यो स्टोर नगर्ने हो भने बाँड्नै सकिँदैन। स्टोर गर्दाखेरि अलिकति फरक परेको हुन्छ फ्रेसभन्दा। यसमा अनुगमन गर्ने र बदमासी हुन नदिने, र यदि सडेको छ भनेदेखि सडेको बरु फाल्ने, सडेको खाद्यान्न वितरण गरेर जनताको स्वास्थ्यलाई प्रतिकूल असर पर्न नदिने। अब अलिकति फ्रेसभन्दा अलिकति फरक त भएको हुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्नु पनि पर्ने हुन्छ। अब आज चाहिँ हामीले के गरौँ भने, अब आज परिषदको यस बैठकले जुन देशमा क्षति भयो यो गत 24 घन्टामा, यसप्रति गम्भीर दुःख व्यक्त गर्ने, चिन्ता व्यक्त गर्ने र यस क्षतिमा ज्यान गुमाउनेहरूप्रति श्रद्धासुमन अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, घाइतेहरूलाई उपचार गर्ने प्रबन्ध गर्ने र क्षतिपूर्तिको सम्बन्धमा के गर्नुपर्छ यस सम्बन्धमा अलिक गृह मन्त्रालयले नै विचार गरेर त्यस सन्दर्भमा गएको हो। र
यो
घाइतेहरूको उपचारमा
एउटा समिति बनाउनु त क्षतिपूर्ति समिति, क्षतिको मूल्याङ्कन समिति।
हजुर होइन, त्यो पर्दैन, त्यो परामर्श गरेर गर्नु
त्यो हामीसँग मापदण्ड छ एउटा, त्यो मापदण्ड बमोजिम वितरण गर्छ।
त्यो मापदण्ड छ, त्यो मापदण्ड अनुसार त्यहाँनिर गृह मन्त्रालयमा त्यो छँदैछ, त्यसमा रेडिमेड छ त्यो पहिलेदेखि। अब कसैले पैसा छैन केही छैन भनेर उपचारमा कमी नहोस्, उपचारको प्रबन्ध सरकारले गर्ने घाइतेहरूको त्यो निर्णय पनि गरौँ। र तत्काल उद्धार कार्यमा जुटेर जीवन जोखिममा राखेर पनि उद्धार कार्यमा जुट्ने नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी कर्मचारी लगायत सबै राष्ट्रसेवकहरू, स्थानीय जनप्रतिनिधि र अरू फिलान्थ्रोपिक नेपाली शब्द के अरे परोपकारी संस्थाहरू त्यस्ता र सबै व्यक्तिहरू जो उद्धार कार्यमा जुट्नु भएको छ उहाँहरूलाई धन्यवाद दिने, प्रशंसा गर्ने, धन्यवाद दिने उहाँहरूलाई।
परोपकारी।
र अब आगामी दिनमा हामीले हाम्रा उद्धार राहतका आधारहरू जुन छन्, आधार स्थानहरू, बेसहरू जुन हामीले बनाएका छौँ, ती बेसहरूलाई सबल बनाउने, सामग्रीहरू त्यहाँ तैनात राख्ने, आवश्यक सङ्ख्यामा त्रिपालदेखि लिएर आवश्यक सङ्ख्यामा अरू पालहरूदेखि लिएर अरू प्रकारका कुराहरू, कतिपय ठाउँमा भाँडाकुँडा जस्ता कुराहरूदेखि लिएर लगाउने कपडादेखि लिएर ओछ्याउने कपडादेखि लिएर अरू कुराहरूको पनि तयारी हालतमा राख्ने र उद्धारका लागि प्लास्टिक बोट, मोटर बोट आदि, त्यो के भन्छ नि, त्यो ऱ्याफ्टिङ चलाउनेहरूले प्रयोग गर्छ नि, के भन्छ, प्लास्टिक बोट भन्छ कि के भन्छ त्यसलाई, ऱ्याफ्टिङमा चलाउनेलाई के भन्छ, ऱ्याफ्टिङै भन्छ, ऱ्याफ्टिङ बोट र मोटर बोटहरू के के हुनसक्छ त्यस्तो खालको। र कहिले कहिले टेम्पोररी बोटहरू पनि बनाउनु पर्ने हुनसक्छ, बाँसका वा यस्तै यस्तै विभिन्न खालका चाहिँ बोटहरू हुन सक्छन्, अस्थायी खालका। त्यो ठुला नदीलाई काम लाग्दैन, तर स्थानीय तहमा डुबान जस्तो हुन्छ, त्यो त्यस्तै धेरै बग्या हुँदैन, त्यो खालि मान्छेहरूलाई रेस्क्यु गर्ने बाँसको आदि पनि हुनसक्छ। सुकेका बाँसको भयो भनेदेखि झन् सजिलो छ, त्यो तैरिन्छ। त त्योहरूको व्यवस्था गर्नेदेखि लिएर अनि सामग्रीहरू, आवश्यक सामग्रीहरू उपयुक्त ठाउँहरूमा पुर्याउने कुरा, अनि कामको कोअर्डिनेसन र प्रशासन, सेना, प्रहरी, स्थानीय तह र अरू परोपकारी संस्थाहरू, यस्ता संस्थाहरूका बिचको समन्वय र प्रिपेयर्डनेस, त्यसका लागि एउटा समन्वयात्मक कार्य गर्ने। पहिलो कुरामा खाद्यान्न, वस्त्रदेखि, आश्रयदेखि औषधि र खास गरेर विपत्तिका बेला त्यस्तोमा चाहिँ पानी फोहोर हुने, पानी धमिलिने र प्रदूषित हुने र प्रदूषित पानीको कारणले शुद्ध पानी नहुँदाखेरि चाहिँ रोग व्याधि बढ्ने त्यो कुरा हुन्छ र पेटका बिमारीहरू, अरू बिमारीहरू अनेक निस्किन सक्छ। यस्ता कुराहरूमा सावधानी अपनाउने र रेस्क्यु गर्दा र रिलिफ वितरण गर्दाखेरि खास गरी बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिला आदिहरूमा पहिलो ध्यान दिने कुरा। र रेस्क्यु गर्दाखेरि पनि त्यस्तो यो अपाङ्गता भएको व्यक्ति छ भने ऊ त आफू त केही गर्नै सक्दैन, हिँड्नै सक्दैन, त्यसकारण उसलाई पहिले रेस्क्यु गर्ने, अरूलाई त्यहाँबाट हटा भाग भन्ने, तर सुरक्षित ठाउँमा जाऊ भन्ने, तर उसलाई त बोकेरै ल्याउनु पर्ने हुन्छ, बोकेरै हटाउनु पर्ने हुन्छ। र कहिले कहिले ज्येष्ठ नागरिकहरू, ससाना बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तिहरू अथवा गर्भवती महिलाहरू जस्ता कुराहरूलाई चाहिँ बढी सहयोग चाहिन सक्छ। अब यसमा स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा यस कारणले कोभिड-19 सङ्क्रमण हुन नपाओस्, किन मान्छे आपद परेका बेला राख्ने ठाउँ हुँदैन, अलिकति सोसल डिस्टेन्स मेन्टेन गर्न पुग्दैन, सकिँदैन।
अब यत्रो हलमा त धेरै मान्छे अटाउनु पर्ने हुन्छ, त्यस्ता बेला पानी परिराखेको छ, ओत त चाहियो, पहिलो कुरा त ओत त चाहियो। त त्यस्तो अवस्थामा अलिकति कोभिड-19 को सङ्क्रमणको बढी समस्या हुनसक्छ। अन्य सङ्क्रामक रोगहरू पैदा हुन अथवा ती सङ्क्रमित हुन नपाउन्, फैलिन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र यस्तो अवस्थामा मानिसतिर हाम्रो ध्यान जान्छ र कहिले कहिले चाहिँ मानिसतिर ध्यान गइरहँदाखेरि पशुपन्छी आदिले चाहिँ बढी दुःख पाउने वा त्यो चाहिँ नै त्यता हेरविचार कम हुने र त्यो बढी क्षति हुने खालको स्थिति हुनसक्छ। जो ओनर हो उसको होस हवास उड्या हुन्छ, अनि अरूले त्यहाँ ध्यान पुर्याइदिएन भनेदेखि ऊ आफै कहिले कहिले मान्छे चाहिँ बेहोसै हालतमा हुन्छ, त्यो प्राकृतिक विपत्तिको बेला बेहोसै हालतमा हुन्छ। त्यस्ता अवस्थाहरूमा चाहिँ हामीले सहयोग पुर्याउने यी सबै कुराहरू, यद्यपि यो कुराहरू रेस्क्यु रिलिफ अपरेसनको सन्दर्भमा अथवा सपोर्टको सम्बन्धमा हाम्रा रेस्क्यु अपरेसनमा जुटेर आएको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू अत्यन्त अभ्यस्त छन्, अत्यन्त अभ्यस्त छन् र यो एउटा अभ्यासको रूपमा नै विकास भएको छ। त्यसकारण धेरै कुरा त भनिरहनु पर्दैन। हामीले अस्ति नै पनि गरेका थियौँ। आज यो बैठक चाहिँ खास गरी मैले अहिलेको स्थिति, खास ताजा स्थिति के छ, सबैलाई यो ताजा स्थितिको बारेमा जानकारी हुनु पर्यो र हामी के गरिरहेका छौँ भन्ने कुरा पनि थाहा हुनु पर्यो र साथीहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा होस्। विरोधीहरूले जेमा पनि विरोध गर्नुहुन्छ, उनीहरूले सरकारले केही गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मानिलियो बाढी नै हामीले ल्याइदिएको जस्तो गरेर, पहिल्यै हामीले भत्काइदिएको जस्तो गरेर कुरा गर्छ। हाम्रा विरोधीहरू यदि सरकारमा भएको भए तिनीहरूले एउटा माको पनि मार्दैन थिए, हामीले देखेका हौँ। हामी सरकारमा आउनुभन्दा अगाडि घर बनाइदिने चलन थिएन। हामीले त हामी सरकारमा आउने बित्तिकै पलायकै चाल हामीले भारत वर्षमा टर्नेडोको समयमा कति 869 घर सकेसम्म छिटो तत्काल निर्माण गरेर छाप्रा, साना फुस्का छाप्रा हुनेहरूलाई पनि पक्की घर उपलब्ध गरायो। यस्तो अभ्यास नेपालको इतिहासमा कहिले थियो र? त्यो कुरा गर्दैन उनीहरूले। त्यो कुरा नगरेर उनीहरूले कसरी विरोध गर्न सकिन्छ त्यो मात्रै खोज्छ। हामीले जसरी टिनको छाना फालिदिएर जस्ता पाताले फुसको छानालाई विस्थापित गरेका छौँ, त्यस कामका लागि काठ सस्तो मूल्यमा उपलब्ध गराएका छौँ। यस्तो यसभन्दा अगाडिको कुनै सरकारले गरेको थियो र? जनता आवास कार्यक्रम अन्तर्गत हामीले धेरै हजार घरहरू निर्माण गरेर गरिबलाई हस्तान्तरण गरेका छौँ र विभिन्न ठाउँमा, कतिपय ठाउँमा त सुन्दर आवास क्षेत्र जस्तो गरेर बनाएको छ, हाउसिङ जस्तो गरेर बनाएको छ कि एक तले घरहरू साना राम्ररी बनाएका छन्। त त्यो कुराहरूतिर विरोधीहरू जाँदैन। अहिले हामी सरकारले एक ढङ्गले भन्यो भने सम्पूर्ण रेस्पोन्सिबिलिटी नागरिकहरूप्रतिको दायित्वमा यति धेरै रेस्पोन्सिबिलिटी लिएको, कतिपय ठुला धनी भनेका देशहरूले पनि यति रेस्पोन्सिबिलिटी लिएको छैन जति हामीले। नागरिक आफै रेस्पोन्सिबल हुनुपर्छ आफ्नो धन सम्पत्ति आदिप्रति, ठुला देशहरूले पनि गर्दैन, तर हामीले त्यो कुरा गरेका छौँ। किनभने हाम्रो चाहिँ जनतालाई हेर्ने, जनताको जीवनस्तर उकास्ने, घर नभएकालाई घर दिने, घरबार कमसेकम उनीहरूको रोजगारी नभएकालाई रोजगारी दिने हाम्रो उद्देश्य त्यो हो। त्यसकारण हामीले ती कामहरू गरिरहेका छौँ। अब आजको बैठक हामी टुङ्ग्याउनेतिर लागौँ र म फेरि एकपल्ट सबै रेस्क्यु अपरेसनमा जुटेका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि यस्ता रेस्क्यु अपरेसनमा हामी जुट्नुपर्छ, जुटिरहनुपर्छ। म साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु र भ्रम र कुप्रचारहरूको हामीले भोकल्ली खण्डन गर्नुपर्छ। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक भित्र पस्न दिएन भनेर नाम लेख्या छ, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछ। र अत्यन्त एग्रेसिभ भइरहेका छन्, के के न माफी मारौँला जस्तो विरोधीहरू। हुने केही पनि होइन। एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो। त्यसर्थ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता यो हाम्रो देशको भूबनोट नै यस्तो छ, बाढी जान्छ, कटान हुन्छ, डुबान हुन्छ। अझै हामीले भारत सरकारसँग पहिले जस्तो छैन, पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। अहिले हामीले कुरा गरेका छौँ। 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि, गत वर्ष पनि औधी वर्षा भयो, तर पनि डुबान त्यस्तो हुन पाएन, किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ र अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो यो ठाउँमा यसरी खोल्न जरुरी छ भनेर त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। अब यसमा मुख्य सचिवजीको म ध्यान आकर्षण गर्न चाहन्छु। यो सीमावर्ती क्षेत्रमा बनाइएका बाटाका नामका बाँध हुन् वा बाँधका नामका बाँध हुन्, जसबाट नेपालको भूमि डुबानमा परेको छ, त्यो कुरा चाहिँ सर्वे टोलीले, जोइन्ट सर्वे टोलीले हेर्ने यसै बेला हो, बर्खाकै याममा। त्यसकारण त्यो सर्वे गर्न सक्छ, त्यो हेलिकप्टरबाट पनि गर्न सक्छ, कहाँ कहाँ उठाउने पर्ने, कहाँ कहाँ निकास दिन पर्ने, नदीलाई नेचुरल कोर्समा जान दिनुपर्ने, ती के के छन् त्यो पनि गर्न सकिन्छ, जसबाट पनि हामी रोक्न सक्छौँ। अर्को चाहिँ नि अब बर्खा यो बढी बाटो खन्ने ओर्ने आदि कामहरू कमसेकम भदौसम्मलाई चाहिँ यो नयाँ ठाउँमा बाटो खोल्ने, बाढ भत्काउने कामलाई चाहिँ अलिकति रोक्नु पनि पर्छ। यो भदौसम्म बढी जोखिमयुक्त हुन्छ त्यो कुराहरू, त्यसकारण त्यसलाई अहिले रोकिदिनुपर्छ यो कुराहरू। अर्को म साथीहरूलाई भन्न चाहन्छु, अब बाढीपहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा के के आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्ता भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो, त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएर त्यो काङ्ग्रेसका पालामा पोहोरपार चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्काभेटरले उखेलिराखेका भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ, त्यो काङ्ग्रेसका पालाको फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ। मैले भन्न खोजेको यति हो। अरू केही सिइओ साहब के अरू केही छ? ठिक छ। अब यसमा हाम्रो चाहिँ नि बाँकी तयारीलाई आजको बैठकले फेरि थप ध्यान आकर्षण गरेको छ। सबै कोणबाट कुराहरू आएका छन्, यी कुराहरूलाई ध्यानमा राखेर थप तयारीका कामहरू हामी अगाडि बढाउँ। यति होइन,